नमस्कार अनि स्वागत छ गलकुट अनलाइनको विशेष संवाद अन्तर्गतको अन्तरङ्ग कुराकानीमा यहाँहरू सम्पूर्णलाई म थम्मन थापा। आज पनि हामीले कार्यक्रम विशेष संवाद अन्तर्गत अन्तरङ्ग कुराकानीमा फरक विषय, फरक प्रसङ्ग अनि फरक व्यक्तिसँग शैक्षिक संस्थाको बारेमा केन्द्रित रहेर हामीले आज शिक्षासँग सम्बन्धित विषयमा अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा जुटिरहेका छौँ। एनप्याप्सन काठमाडौँ जिल्ला सदस्य तथा नयाँ बानेश्वर क्षेत्रको प्रतिष्ठित शैक्षिक संस्था नेरिक एकाडेमी शङ्खमूल काठमाडौँका प्रिन्सिपल मिलन केसीज्यूलाई आजको अतिथिको रूपमा हामीले कार्यक्रम विशेष संवादमा आमन्त्रण गरेका छौँ। आउनुहोस्, आजका अतिथि मिलन केसीज्यूलाई कार्यक्रम विशेष संवादमा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रम विशेष संवादमा।
नमस्कार, धन्यवाद थमनजी आजको यस कार्यक्रमको लागि।
आराम हुनुहुन्छ?
हजुर, एकदम आराम।
अनि दिनहरू कसरी बिताइरहनु भएको छ आजभोलि?
मुख्यतः विद्यालय शैक्षिक क्षेत्रमै जोडिए पछाडि यही शैक्षिक गतिविधिमै, विद्यालयभित्रकै गतिविधिमै जोडिराखेका छौँ। फेरि यो असार, वैशाख जेठ असार भनेको विद्यालयको लागि एउटा सुरुवाती चरणको, शैक्षिक सेक्टरको सुरुवाती चरण भएकोले गर्दाखेरि मुख्यतः आन्तरिक शैक्षिक गतिविधिमै म व्यस्त रहेको छु।
अनि यस वर्षको नतिजा पनि समग्रमा विद्यालयले राम्रै निकालेको हामीले जानकारी प्राप्त गऱ्यौँ। यसको लागि तपाईँलाई यो एसईको उत्कृष्ट नतिजा निकाल्न सफल हुनुभएको विद्यालय परिवारलाई गलकोट अनलाइनको तर्फबाट हार्दिक बधाई अनि शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद समन सर त्यसको लागि।
अब समग्रमा भनौँ न, विगतका वर्षहरूदेखि आजसम्म आउँदा नेरिक एकाडेमीको शैक्षिक अवस्था कस्तो छ अहिले?
नेरिक एकाडेमीले आफ्नो शैक्षिक कार्यकाल यसले 20 वर्षभन्दा बेसी पुरा गरिसकेको छ। 1999मा इस्टाब्लिस भइसके पछाडि पनि यसले आफ्नो कार्यकालमा शैक्षिक सेक्टरमै बानेश्वरमै रहेर थुप्रै विद्यार्थीहरू उत्पादन गरिसकेको छ भने आफ्नै विद्यार्थीहरू देशभित्र र बाहिर पनि एउटा राम्रो ओहदामा बसेर कामहरू गरिरहेका छन्। शैक्षिक सेक्टरमा यसले चाहिँ एउटा अतुलनीय योगदान पुर्याइराखेको छ भने शिक्षा सेक्टरमा बानेश्वरभित्र रहेर पनि यसले योगदान, शैक्षिक सेक्टरको योगदान यसको हेर्दाखेरि राम्रो रहेको हामीले भन्न सक्छौँ। समग्रमा गलकोटबाट रहेर काठमाडौँमा आएर लगानी गरिसके पछाडिको हाम्रो लगानीकर्ताहरूले सुरु गर्नुभएको यो विद्यालयको भविष्य चाहिँ सुन्दर रहेको छ।
अब तपाईँहरू पहिला भनौँ न बागलुङको गलकोट क्षेत्रबाट अध्ययनको सिलसिलामा भनौँ न यहाँ राजधानीसम्म आइपुग्नुभयो। त्यसपछि एउटा टिम तपाईँहरू मिलेर अब एउटा शैक्षिक संस्थाको स्थापना गरेर आजसम्म निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ र प्रत्येक वर्ष एसईमा पनि राम्रो रिजल्ट तपाईँले दिन सफल हुनुभएको छ। यो तपाईँको डाटाले बोलिरहेको छ होइन। अब जस्तो एउटा गलकोटको जस्तो ठाउँमा तपाईँहरू जन्मेर फेरि राजधानीमा भनौँ न एउटा सहरमा एउटा शैक्षिक संस्था सञ्चालन गर्दै आरोह अवरोहहरू, चुनौतीहरू कस्तो हुँदो रहेछ?
मुख्यतः काठमाडौँमा विद्यालयहरू सञ्चालन गर्दाखेरि यसका बेसिक एउटा जुन सामान्य जुन पूर्वाधारहरू हुन्छन्, पूर्वाधार निर्माण गर्नु नै सबैभन्दा ठुलो चुनौती हो। लगानीकर्ताले गर्नुपर्ने भनेको चाहिँ पूर्वाधारमा विद्यालयको लागि आवश्यक पर्ने बेसिक कुराहरूमा चाहिँ मुख्यतः ध्यान दिनुपर्ने आवश्यक हुन्छ भने सञ्चालन गर्दै गर्दाखेरि विद्यालयले एक किसिमको टार्गेट सेट गरेको हुन्छ, विद्यालयलाई कसरी ड्राइभ गर्ने भनेर त्यसका गोल अब्जेक्टिभ्सहरू टार्गेट गरेको हुन्छ भने अहिलेको अवस्थामा आउँदाखेरि विद्यालयले मात्र सोचेर भएन, त्यसको लागि पूर्ति गर्ने एउटा जनशक्ति चाहियो। अहिले जनशक्तिका अभावहरू रहेका छन्। हामीले एउटा गुणस्तरीय शिक्षा प्रदान गर्छु भन्दै गर्दाखेरि त्यसलाई मोटिभेट गर्ने एउटा गभर्मेन्ट पोलिसीका कुराहरू छन्, पछिल्लो पटक पोलिसीका कुराहरू समस्यामा आएका छन् भने एउटा सञ्चालकलाई चाहिँ यी यस्ता कुराहरूले चाहिँ एउटा चुनौती चाहिँ थपिदिइराखेको हुन्छ। तैपनि आफ्नो बिजनेस सेट गरिसके पछाडि आफूले एउटा शैक्षिक सेक्टरमा योगदान पुर्याउँछु भनेर चाहिँ हाम फालिसके पछाडि भाग्ने कुरा त भएन, तर त्यसलाई जुधेर कसरी अगाडि बढ्न सकिन्छ, त्यो चुनौतीलाई पनि एउटा सम्भावनामा बदलेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी केन्द्रित रहेर अगाडि बढेका छौँ। र त्यो अगाडि बढ्दै गर्दाको यो पछिल्ला नतिजाहरू पनि त्यसैको एउटा उत्कृष्ट नतिजा चाहिँ हो।
सामुदायिक विद्यालयहरूमा प्राय भनौँ न अझ ग्रामीण क्षेत्रका, अब सहर बजारका विद्यालयहरूले त राम्रै नतिजा निकाल्ने गर्छन् प्राय वर्षहरूमा, त्यो डेटा पनि देखिराखिएको छ परीक्षा बोर्ड अनुसार। अब तपाईँको भनौँ न तपाईँहरूले खासमा भनौँ न के कुराले गर्दा चाहिँ संस्थाको विद्यालयहरूको नतिजा एकदमै राम्रो आउने अथवा उत्कृष्ट आउने हुँदो रहेछ? आम जस्तो तपाईँको चाहिँ ती सामुदायिक विद्यालयहरू जसले त्यति राम्रो नतिजा निकाल्न सकिरहनु भएको छैन, उहाँहरूलाई पनि तपाईँहरूको अनुभव सुनाइदिनुहोस् न।
जस्तै सामुदायिक विद्यालय प्लस यो प्राइभेट सेक्टरमा रहेका विद्यालयहरू जुन छन्, उनले पढाउने करिकुलम भनेको नेपाल सरकारले डिजाइन गरेको नै सिडिसी बेस्ड करिकुलम हो। अब भन्ने बेलामा त दुई खाले शिक्षा पद्धति भनिन्छ। मैले त्यो दुई खाले शिक्षा पद्धति चाहिँ म मान्नलाई तयार छैन, किनकि सिडिसीले नै डिजाइन गरेको कोर्सलाई पढाइन्छ, उहाँहरूले पढाउने पनि त्यही नै हो, हामीले पढाउने पनि त्यही नै हो।
तर पढाउँदाखेरि डेलिभरी कसरी गरिन्छ, जस्तै म अहिले जुन ठाउँमा रहेको छु, मैले एउटा निर्देशन दिँदाखेरि एउटा गुणस्तरीय शिक्षा बच्चाहरूलाई कसरी सिकाउने, कसरी पढाउने र एउटा टार्गेटेड गोल कसरी एचिभ गर्ने भनेर मैले जुन टिचरहरूलाई गाइड गर्दैखेरि उहाँहरूले जुन एजुकेसनमा जान सक्नुहुन्छ, एउटा सामुदायिक विद्यालयमा त्यो एउटा चुनौती हो कि जस्तो लाग्छ। तर उहाँहरूकोमा पछिल्लो पटकको हेर्दाखेरि इन्फ्रास्ट्रक्चरका कुरा गर्ने हो भने इन्फ्रास्ट्रक्चरहरू उहाँहरूका सेवा सुविधा अभाव चाहिँ होइनन्। एउटा प्राइभेट सेक्टरका बोर्डिङ स्कुलमा भन्दा सामुदायिक विद्यालयमा जानुभयो भने त्यहाँका इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, भवन हेर्नुहोस्, ल्याब सेटिङ हेर्नुहोस्, लाइब्रेरीहरू हेर्नुहोस्, उहाँहरूले पाउनुभएका सेवा सुविधाहरू हेर्नुहोस्, कुनै पनि बोर्डिङका भन्दा कम कुनै पनि छैनन्। तर कमजोर कहाँ हुनसक्छ त भन्दाखेरि त्यो एजुकेसन पार्टमा उहाँहरूको खटानका विषयमा, डेलिभरका विषयमा चाहिँ समस्या भएका हुन सक्छन्, जसको नतिजा के हुन्छ, अल्टिमेट हामी फेरि एसईको रिजल्टमा गएर हेर्छौँ भने त्यो ठाउँमा चाहिँ चुकेको हुनसक्छ, नत्र अभावले चाहिँ होइन जस्तो चाहिँ मलाई लाग्छ।
थोरै प्रसङ्गलाई बदलौँ। तपाईँ पहिले योभन्दा अगाडि भनौँ न नेरिक एकाडेमीको नेतृत्व गर्नुभन्दा अगाडि तपाईँ लामो समयदेखि मेडिकल क्षेत्रमा पनि काम गर्नुभयो होइन, कसरी शैक्षिक संस्थाको नेतृत्व गर्न आइपुग्नुभयो अहिले?
धन्यवाद थमनजी, यसको लागि मेरो केही विगत कोट्याउने यहाँले मौका दिनुभयो। मैले 13-14 वर्ष हाराहारी नै मैले मेडिकल सेक्टर फार्मा इन्डस्ट्रीमा चाहिँ काम गरेँ। फार्मास्युटिकल इन्डस्ट्रीमा काम गर्दै गर्दाखेरि पनि मैले त्यो ल्याब ह्यान्डल गर्ने मौका पाएँ as a lab department head. म आफैमा पनि माइक्रोबायोलोजिस्ट भइसके पछाडि फार्मा इन्डस्ट्रीभित्रको चाहिँ एउटा माइक्रोबायोलोजी सेक्टरलाई चाहिँ मैले ह्यान्डल गर्ने मौका पाएँ। ह्यान्डल गर्दै गर्दाखेरि के हुँदो रहेछ भने एउटा कोही कसैको अन्डरमा काम गर्दाखेरि उसको निर्देशनमा चाहिँ काम गरिराख्नुपर्ने भएको हुन्छ। तर मेरो नेचर कस्तो भने आफूले नै डिजाइन गर्ने एउटा पोलिसी, आफूले चाहिँ एउटा सेट गरेको टार्गेट गोल र अब्जेक्टिभमा काम गर्न पायौँ भने छुट्टै किसिमको मजा पनि आउँछ भन्ने एउटा त्यो पार्ट भयो भने हिजो विद्यालय सेक्टरमै हुँदै गर्दाखेरि नै ममा चाहिँ एउटा डेलिभर गर्नुपर्छ भन्ने भावनात्मक रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा सोचले गर्दाखेरि एउटा शिक्षा सेक्टर भनेको त्यो पनि हो, हामीसँग भएका कुराहरूलाई डेलिभर गरेका कुराहरूलाई आफूमा लागेका कुराहरूलाई कसरी डेलिभर गर्ने भन्ने कुरा चाहिँ मभित्र एउटा खुल्दुली रहन्थ्यो। त्यसैले पनि म चाहिँ एउटा शैक्षिक सेक्टरसँग जोडिन्छु भन्ने चाहिँ ममा चाहिँ हुटहुटी थियो। तर त्यही हुटहुटीलाई पछिल्लो पटक जुन नेरिकमा म जोडिन पाएँ, जोडिनै पाउँदै गर्दाखेरि मलाई के फिल हुन्थ्यो भने हिजो विद्यालय पढ्दाखेरि जस्तै मैले सरबाट म्याडमहरूबाट जुन किसिमको यस्तो खालको पढाइदिनु भए हुन्थ्यो, यसरी बुझाइदिनु भए हुन्थ्यो भन्ने खालको मलाई जुन हुटुटी लाग्थ्यो, आज म यो ठाउँमा हुँदाखेरि त त्यो हुटुटीलाई त म कम गर्न सक्छु नि त। बच्चालाई एउटा राम्रोसँग मैले पढाउन त सक्छु, दिनुपर्ने कुराहरू दिन सक्छु। प्लस म एउटा साइन्स ब्याकग्राउन्डको भएको हुँदाखेरि विद्यालय सेक्टरमा साइन्सलाई टेक्निकल सब्जेक्टलाई जसरी मेजर रूपमा लिइन्छ, मैले त्यो कुरालाई पनि मैले चाहिँ ओभरकम गर्न सक्छु, विद्यार्थीहरूलाई चाहिँ डेलिभर गर्न सक्छु र मैले सोचे जस्तो एउटा उत्कृष्ट दिन सक्छु भन्ने सोचले चाहिँ यो सेक्टरमा चाहिँ म आएको हो। र जसले गर्दा हिजो म इन्डस्ट्रीमा हुँदाखेरि पनि त्यहाँ सिकेका कुराहरूलाई पनि विद्यालयमा चाहिँ मैले एउटा टेक्निकल्ली चाहिँ डाइभर्ट गर्न सक्छु भन्ने सोचले चाहिँ म विद्यालय सेक्टरमा चाहिँ होमिएको हो।
अब तपाईँ यो सँगसँगै शैक्षिक संस्थामा आबद्ध भएर भनौँ न यहाँको प्रशासन सम्हालिरहँदा फेरि तपाईँले चाहिँ आफ्नो अनुकूल मिलाएर सामाजिक सङ्घ संस्थाहरूमा पनि नेतृत्व पनि गरिरहनु भएको छ। लामो समयदेखि तपाईँ गलकोट र चाहिँ राजधानीको तपाईँको चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर काम गरिरहनु भएको छ। समग्रमा समय कसरी व्यवस्थापन गर्नुहुन्छ?
यो एउटा सामाजिक संस्था भन्ने पनि के रहेछ भने सामाजिक संस्थासँग जोडिएर सामाजिक कार्यमा म काम गर्छु भनेर कोही कसैले भनेर नहुने कुरा हो। यो सामाजिक काम भनेको, सामाजिक कार्य भनेको चाहिँ कोही कसैको भित्री मनबाट आउनुपर्ने कुरा हो। कोही कसैको भित्री मनमा छैन र ऊ म एउटा सामाजिक काममा चाहिँ तल्लीन भएर काम गर्छु भनेर कोही कसैले सोच्छ भने त्यो सामाजिक काममा चाहिँ ऊ तल्लीन हुन सक्दैन। तर हिजोको दिनमा म कस्तो थियो भने काठमाडौँमै आउँदै गर्दाखेरि पनि कतिपयलाई जानकारी भएको पनि हुनसक्छ, हिजो गलकोटमा हामीले 2062 सालमै गलकोट युवा मञ्च गठन गरेर गलकोट युवा मञ्चकोबाट गलकोटमै हामीले गलकोट हिडन पर्ल भन्ने एउटा पहिलो डकुमेन्ट्री बनाउने हामीले प्रयास गरेका थियौँ। त्यो प्रयास गर्दै गर्दाखेरि के हुन्थ्यो भने एउटा गाउँठाउँलाई एउटा देश विदेशमा कसरी जोड्न सकिन्छ, काठमाडौँसँग कसरी जोड्न सकिन्छ, अथवा गलकोटमा एउटा सम्भाव्यता रहँदा रहँदै पनि त्यो सम्भाव्यताले चाहिँ बाहिरी एउटा अनुहार देख्न नपाउँदाखेरि गलकोट पिछडिएको छ भन्ने फिलले गर्दाखेरि हामीले गलकोट हिडन पर्ल भन्ने एउटा डकुमेन्ट्री बनाउने प्रयास गऱ्यौँ। तर त्यतिखेरको एनालग दुनियाँमा हामीले काम गर्दै गर्दाखेरि डिजिटल फेज आयो।
तर डकुमेन्ट्री रिलिज गर्न नपाए पनि त्यसका पार्सियल पार्टले हामीले इन्टरनेसनल अवार्डहरू पनि पाएका छौँ हिजोका दिनहरूमा। त्यस्तै गरेर म काठमाडौँ छिरिसके पछाडिको अवस्थामा घुम्टे विकास मञ्चसँग चाहिँ आबद्ध हुन पाएँ। घुम्टे विकास मञ्चमा हाललाई म घुम्टे विकास मञ्च काठमाडौँको सचिवको रूपमा पनि रहेको छु भने काठमाडौँमा गलकोट काठमाडौँ प्लस गलकोटबाट चाहिँ विदेशमा रहेका पनि धेरैजना हुनुभएकोले गर्दाखेरि विदेशलाई चाहिँ कसरी कनेक्ट गर्न सकिन्छ भन्ने सोचले हिजो विकेमान सिंह, डाक्टर ओम गुरुङ, चन्द्र केसी जस्ता एउटा दिग्गज व्यक्तित्वहरूले काठमाडौँमा इस्टाब्लिस गर्नुभएको घुम्टे विकास मञ्चमा चाहिँ हामीले चाहिँ नेतृत्व गरेका थियौँ। र अहिलेको अवस्थामा घुम्टे विकास मञ्चको अवधारणा भनेको चाहिँ छरिएर रहेका गलकोटे बीजलाई चाहिँ काठमाडौँमै रहँदाखेरि पनि स्वास्थ्यका विषयमा हुन्, अभावका विषयमा हुन्, कसरी कनेक्ट गर्न सकिन्छ, यहीँभित्र पनि उहाँहरूको एकता कसरी कायम गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले विविध कार्यक्रमहरू गर्दै, कार्यक्रममा सरिक हुँदै हामीले चाहिँ यसलाई चाहिँ निरन्तरता दिइरहेको अवस्था चाहिँ हो।
जस्तो अब छरिएर रहेका गलकोटीहरू जुन बागलुङबाट आउनुभयो, जो राजधानीमा बस्नुहुन्छ, राजधानीको 3 जिल्ला भक्तपुर, ललितपुर र काठमाडौँमा रहेका आम नागरिकहरूलाई एउटा गोलबन्द गरेर अगाडि बढाइरहनु भएको छ। समग्रमा अन्य कामहरू पनि के के गरिरहनु भएको छ ती गलकोटीहरूलाई जोडेर? एउटा भावनात्मक एकता त छँदैछ, त्यो बाहेकको अरू कामहरू सङ्घ संस्थाले भनौँ न, तपाईँ सङ्घ संस्थामा नेतृत्व गर्दै गर्दा के के कामहरू अगाडि बढाइरहनु भएको छ?
जस्तै घुम्टे विकास मञ्चले मुख्यतः गलकोटलाई पर्यटकीय हिसाबले कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ हिजो घुम्टे विकास मञ्चका तत्कालीन अध्यक्ष मेघ केसीज्यू हुँदाखेरि पनि हामीले ती कुराहरूलाई अगाडि बढाएका थियौँ। अहिले हामीले गलकोटको चर्चा गर्दै गर्दाखेरि घुम्टेको चर्चा आइरहेको हुन्छ, गाईघाटको चर्चा आइराखेको हुन्छ, कोटको चर्चाहरू आइराखेको हुन्छ, अहिले मूर्तिकलाकै चर्चा आइराखेको हुन्छ भने त्यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ घुम्टे विकास मञ्चको योगदान रहेको छ। कतिलाई जानकारी नहुन पनि सक्छ, म आजको यस संवादबाट पनि यो जानकारी गराउन चाहन्छु। जस्तै घुम्टेमा हिजो हामीले जुन ट्रेकिङ ट्रेलहरू हामीले इस्टाब्लिस गरेका थियौँ, त्यो एउटा घुम्टे विकास मञ्चकै नेतृत्वमा चाहिँ हामीले ट्रेकिङ ट्रेलहरू चाहिँ इस्टाब्लिस गरेका हौँ। हिजो गलकोटमा कस्तो थियो त भन्दाखेरि सरकारको आवश्यकता छैन, सरकारको 10 लाखले हामी के गर्न सक्छौँ, समग्रमा मिलेर 15 लाख त हामी यहीँ जुटाउन सक्छौँ भन्ने मानसिकतामा चाहिँ हामी गलकोटेहरू हुँदै गर्दाखेरि सरकारको ध्यानले र सरकारको ध्यान पुगेन भने गाउँठाउँ विकास गर्न सकिँदैन भन्ने अवधारणा चाहिँ गाउँठाउँमा लानुपर्छ भनेर हामीले जसरी सुरुवाती चरणमा जस्तै घुम्टे विकास मञ्चकै नेतृत्वमा गलकोट घुम्टे पर्यटन विकास केन्द्रको सहकार्यमा हामीले घुम्टेमा बजेट छुट्याउने प्रयास गऱ्यौँ। पर्यटन बोर्डबाट ती बजेटहरू छुट्टिए। गाईघाटको लागि जुन बजेट छुट्टियो, सुरुमा छुट्टिएको बजेट भनेको चाहिँ 7 लाखबाट गाईघाटको काम सुरु भएको हो। अहिले अनेकन बजेटहरू थपिँदै गर्दा कामहरू बनिराखेका होलान्, त्यो आफ्नो ठाउँमा छँदैछ। कोटको लागि त्यसरी नै घुम्टे विकास मञ्चको नेतृत्वमा चाहिँ बजेटहरू छुट्टिएका थिए भने अहिले सम्झिँदाखेरि ती बजेट छुट्टिने काम सहज हुनसक्छ, तर त्यतिखेरको अवस्थामा त ती कुराहरू सहज थिएनन् नि। तर एउटा पर्यटन व्यवसायी टुर एन्ड ट्राभल्समा लाग्नुभएको हाम्रो मेघ केसी, उहाँकै नेतृत्वमा घुम्टे विकास मञ्च हुँदै गर्दाखेरि हामीले पर्यटन सेक्टरमा थुप्रै कामहरू चाहिँ हामीले गरेका थियौँ। र काठमाडौँ टु गलकोट भनेर घुम्टेसम्मकै लागि हामीले साइकल यात्रा पनि हामीले चाहिँ जोडेका थियौँ। भनेपछि यी किसिमका कामहरू हिजो सुरुवातीमा, अहिले आएर धेरै किसिमका सङ्घ संस्थाहरू जोडिए, तर सुरुवातीमा चाहिँ हामीले यी किसिमका चाहिँ एउटा स्टार्टिङ कामहरू चाहिँ हामीले गरेका थियौँ। अहिले तत्काल प्रशान्त ढकाल सर हाम्रो अध्यक्ष रहनुभएको छ। प्रशान्त सरको नेतृत्वमा पनि हामीले काठमाडौँमा रहेका गलकोटेहरू माझमा विभिन्न जस्तै वनभोजका कार्यक्रम गरेर हुन्छ, रक्तदानका कार्यक्रमहरू गरेर हुन्छ, काठमाडौँमा अभावमा छटपटिरहेका गलकोटेहरूमा चाहिँ एउटा रगतको आपूर्ति गराएर हुन्छ, अथवा कुन किसिमले चाहिँ हामीले उनीहरूको अन्त्येष्टिसँग जोडिएर हुन्छ, विविध किसिमका कामहरू गरेर चाहिँ हामीले गलकोटेहरूलाई चाहिँ काठमाडौँमा जोड्ने प्रयासहरू गरेका छौँ। हामीले यहाँ गलकोटे भन्दै गर्दाखेरि हामीले गलकोट प्लस ताराखोला गलकोट क्षेत्र चाहिँ भन्ने गरेका छौँ। त्यो दुवै भेगलाई चाहिँ हामी चाहिँ समन्वयन गरेर चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ छ काठमाडौँमा।
अब थोरै हामी गलकोटतिर पनि केन्द्रित हौँ होइन। अहिले जस्तो अब हिजो त्यति बेला तपाईँहरूले जति बेला संस्था स्थापना गर्नुभएको थियो त्यो बेलामा स्थानीय सरकार पनि थिएन, त्यति बेला भनौँ न अहिलेको जस्तो अवस्था पनि थिएन, त्यो बेलामा पनि तपाईँहरूले काम गर्नुभयो। आज गलकोटको अवस्था कस्तो पाउनु भएको छ? अझै चाहिँ समग्र गलकोटको अवस्था कस्तो छ? अब के गर्नु पर्छ जस्तो लाग्छ? एउटा तपाईँ शिक्षा क्षेत्रसँग पनि सम्बन्धित हुनुहुन्छ र लामो समयदेखि तपाईँ सामाजिक क्षेत्रको अनुभव पनि बटुलिरहनु भएको छ।
जस्तै हामी यहाँ बसेर हेर्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि त्यहाँ भएका गतिविधिहरूलाई चाहिँ आफ्नो एउटा अन्तर्दृष्टिले हेर्दै गर्दाखेरि हिजोको दिनमा भन्दा आज सरकारका नीतिहरू विकेन्द्रीकृत हुँदै गर्दाखेरि सम्भावनाहरू धेरै रहेका छन्। सम्भावनाहरू धेरै हुँदै गर्दाखेरि पनि हिजोको भन्दा बेसी काम हुनुपर्ने भए नभएका हुन् कि भन्ने जस्ता कतिपय ठाउँहरूमा देखिन्छन् भने, अथवा कुनै पनि ठाउँमा चाहिँ हिजोको भन्दा सम्भावना धेरै रहँदै गर्दा बजेटहरू छुट्टिँदै गर्दाखेरि plan and policies targeted design अनुसारका कामहरू पनि हुन नसकेका हुन् कि भन्ने खालका कतिपय प्रोजेक्टका कामहरू हेर्दाखेरि ती खालका अवस्थाहरू पनि देखिन्छन्। तर हिजो हामीले जसरी सुरुवाती कार्यमा हामी लगायत अन्य विभिन्न सङ्घ संस्था आदरणीय व्यक्तिहरू यसमा जोडिनु भएको थियो, आज आउँदाखेरि धेरै सरल र सहज छ जस्तो चाहिँ लाग्छ। तर एउटा निश्चित टार्गेट पोलिसी त्यसलाई चाहिँ एक्जिक्युसन गर्ने पार्ट चाहिँ एकदम एक्टिभ भयो भने चाहिँ धेरै कामहरू गर्न सकिन्छ। गलकोट एउटा सम्भाव्यता रहेको ठाउँ हो। हामीले हिजो गलकोटलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिन्छ भन्दै गर्दाखेरि गलकोटबाट हिमाल देखिँदैन, गलकोटमा हिमाल छैन, हिमाल छैन भने पर्यटकीय क्षेत्र कसरी हुन सक्छ भन्ने खालको हामीलाई प्रश्न सोध्थे। तर हाम्रो प्रति प्रश्न के हुन्थ्यो भने हिमाल छैन, ताल छैन भने त्यो ठाउँमा भएका चिजलाई चाहिँ कसरी पर्यटकीय गन्तव्यसँग जोड्न सकिन्छ त? त्यो समस्या हो भने यसको सोलुसन, फेरि हाम्रो प्रश्नको सोलुसन के हो त? त्यो सोलुसनको उत्तर पाउँछौँ भने पक्कै पनि गलकोट एउटा पर्यटकीय गन्तव्यको रूपमा चाहिँ जोडिन सकिन्छ भन्ने हामीले चाहिँ धारणाहरू हाम्रा राख्ने गर्थ्यौँ। अहिलेको अवस्थामा हेर्दाखेरि हामीले धोरपाटनका कुरा गर्छौँ, धोरपाटन आरक्षित सेक्टरका कुराहरू गर्छौँ। धोरपाटन आरक्षण सेक्टरमा जाँदै गर्दाखेरि गलकोटलाई त्यसको ट्रान्जिसन सेन्टरको रूपमा बनाउन किन सकिँदैन? जाँदा एक रात आउँदा दुई रात बस्न सक्ने ठाउँहरू किन बनाउन सकिँदैन? 3 रात गलकोटमा बिताउन सक्ने टाइम हामीले किन डिजाइन गर्न सक्दैनौँ? अथवा जस्तै गलकोटबाट जाँदै गर्दा धोरपाटन हुँदै गर्दाखेरि गुल्मी सेक्टरबाट हुँदै गर्दाखेरि लुम्बिनी जानु बाटो गलकोटलाई किन डेभलप गर्न सकिँदैन? ती कुराहरूसँग हामीले किन जोड्न सकिँदैनौँ? अथवा अहिले म्याग्दीको तातोपानी मुस्ताङको साइडहरू चाहिँ जोडिँदै गर्दाखेरि, एउटा गन्तव्यमा जोडिँदै गर्दाखेरि त्यहाँ भएको पर्यटकीय फ्लोलाई हामीले गलकोटबाट लिएर फेरि लुम्बिनीतिर किन जोड्न सकिँदैन भन्ने हामीले विभिन्न खालका कन्सेप्टहरूमा डिस्कस नगर्ने होइन। अथवा त्यस्तै प्लेटफर्ममा पनि यी खालका विचारहरू राख्छौँ भने, तर म यो ठाउँमा छु, तर हामी जस्ता थट राख्नेलाई एक्जिक्युसन गर्ने ठाउँमा त कोही त हुनुहुन्छ त, उहाँहरूले आफ्नो पोलिसीभित्र चाहिँ प्लानभित्र चाहिँ यी कुराहरूलाई समेट्न सक्नुभयो भने पक्कै पनि यी यस्ता कामहरूलाई चाहिँ एक्जिक्युसनमा लान सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब हामी कार्यक्रम विशेष संवाद अन्तर्गत अन्तरङ्ग कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा यो संवाद हेरेर बसिरहनुभएका देश विदेशमा रहनुभएका महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
गलकोट अनलाइनलाई विशेष धन्यवाद। ममा रहेका केही खुल्दुलीहरू, ममा लागेका र हिजो समाजसँग, विद्यालय सेक्टरसँग अथवा आफ्ना जीवनका कालखण्डसँग बिताएका केही अन्तरङ्गहरूलाई चाहिँ उजागर गर्ने मौका दिनुभएकोमा गलकोट अनलाइनलाई चाहिँ विशेष धन्यवाद। हामी जस्ता युवाहरू पनि देशमा रहेका छौँ, विदेशका मात्र सपना नदेखेर स्वदेशमा पनि केही गर्न सकिन्छ भनेर हामी बसेका हौँ। यदि सकिन्छ भनेर बसेका छौँ भने बसेर मात्र हुँदैन, त्यसलाई चाहिँ हामीले कसरी चाहिँ यहाँ देशभित्र एउटा उद्यमशीलतासँग जोडिन सकिन्छ, के गर्न सकिन्छ, सोच्दैमा सबै कुरा सफल हुन्छ भन्ने छैन, तर त्यसलाई चाहिँ एउटा कार्य प्रगतिमा चाहिँ लैजानुपर्छ। लग्यौँ भने ढिलो चाँडो सफल भइन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसैले गलकोटमा एउटा विदेश जाने प्रवृत्ति मात्र नभएर देशलाई नै बनाउनुपर्छ, आफ्नो गाउँठाउँलाई नै बनाउनुपर्छ र एउटा बौद्धिक सेक्टरलाई पनि गलकोटले चाहिँ एउटा सम्झन्छ, त्यो लेभलका मान्छेहरू छन् भन्ने यहाँ बसेका गलकोटीहरूले पनि धेरै मेसेजहरू दिनुभएका छ। प्लान पोलिसिजमा त्यो उहाँहरू रहनुभएको छ र उहाँहरू रहँदै गर्दाखेरि पनि आफ्नो गाउँठाउँ समाजलाई चाहिँ यहाँहरू सबैले चाहिँ आफ्नो भूमिका आफ्नो कर्तव्य तरिकाले चाहिँ गर्नुभयो भने पक्कै पनि आफ्नो गाउँठाउँ बन्छ भन्नेमा चाहिँ हामी ढुक्क छौँ र यहाँहरू सम्पूर्णलाई चाहिँ नमस्ते।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।